आगामी माघ 9 गते हुने राष्ट्रिय सभा निर्वाचनको पूर्व सन्ध्यामा लमजुङमा पनि राष्ट्रिय सभा निर्वाचनका मतदाताहरूलाई अभिमुखीकरण गराइएको छ। निर्वाचन कार्यालय लमजुङले बेसीसरमा एक कार्यक्रम गर्दै निर्वाचनमा सहभागी हुने लमजुङका राजनैतिक दल र सरोकारवालाहरूलाई अभिमुखीकरण गराएको हो। राष्ट्रिय सभा निर्वाचनका मतदाताहरूको सशक्तिकरणसँगै जिल्लामा सक्रिय रहेका राजनैतिक दलहरूको विवरण अद्यावधिक गर्ने, जिल्ला निर्वाचन कार्यालय एवं निर्वाचन आयोगको कार्य तथा गतिविधिबारे जानकारी गराउने उद्देश्यले यस कार्यक्रम गरिएको निर्वाचन अधिकृत सिर्जना मिश्रले बताउनुभयो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी लक्ष्मण बहादुर खड्काले राष्ट्रिय सभा निर्वाचन 2076 सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। उहाँले कार्यपत्र मार्फत राष्ट्रिय सभा गठन तथा कार्यकाल, निर्वाचन प्रणाली, निर्वाचनमा उम्मेद्वारको योग्यता, निर्वाचनमा लमजुङको मतभारको अवस्था, मतदान गर्ने प्रक्रिया तथा मत बदर हुने अवस्था लगायतको विषयमा जानकारी गराउनु भएको थियो। यस्तै निर्वाचन अधिकृत सिर्जना मिश्रले निर्वाचन आयोगको संवैधानिक व्यवस्था, कार्य तथा गतिविधि, मतदाता नामावली, संविधानमा राजनैतिक दल सम्बन्धी व्यवस्था, राजनैतिक दलहरूको जिल्लागत विवरणसँगै जिल्लामा 2073 सालमा सूचीकृत राजनैतिक दलको विवरणबारे जानकारी गराउनु भएको थियो। राष्ट्रिय सभा निर्वाचनमा प्रदेश सभा सदस्यको मतभार 48 र गाउँपालिका अध्यक्ष, उपाध्यक्ष तथा नगरपालिकाको प्रमुख उपप्रमुखको मतभार 18 रहेको छ। नेपालको संविधानको धारा 86 को उपधारा 3 बमोजिम रिक्त हुन आउने राष्ट्रिय सभाका 19 जना सदस्यको पदावधि 2076 फागुन 20 गते समाप्त हुन लागेको हुँदा रिक्त हुने पदमध्ये एकजना नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने र 18 जना सदस्यका लागि निर्वाचन गर्नुपर्ने व्यवस्था बमोजिम माघ 9 गते राष्ट्रिय सभा सदस्यको निर्वाचन मिति तोकिएको हो।